कसैले मलाई नेगेटिभ कमेन्ट गर्दाखेरि पनि बिचरा मेरो बारेमा कति सोचेर उसले त्यो राख्यो होला, बनायो होला। कहिलेकाहीँ पिक्चरहरू बनाएर आउँदाखेरि पनि मेहनत त गर्यो नि उसले मेरो लागि। अनि पोजिटिभ मान्छेले भन्दा पनि नेगेटिभ मान्छेले धेरै सुन्छ के, किन निकाल्नु पर्यो नि त त्यहाँबाट, त्यो कमी निकाल्नको लागि यति सुन्छ, यति विचार गर्छ भने मलाई खुसी पनि लाग्छ कि उसले कति मेहनत गर्यो होला बिचरा मेरो लागि, यति भन्नको लागि उसले कति सोच्यो होला, उसको समय कति व्यतीत गर्यो होला त्यो चिजमा भनेर मलाई त्यो पनि लाग्छ।
कठिन छ।
हरेक दिन म बेलुका एकछिन आफूसँग कुरा गर्छु कि मेरो बानी, मैले आज दिनभरि के गरेँ, नराम्रो केही गरेको छु अथवा राम्रो केही गरेको छु, मैले आज गरेको कर्मप्रति म सन्तुष्टि छु कि छुइनँ, म आफूलाई सोध्छु पहिला। किनकि म पहिले त म हुँ नि त, त्यस पछाडि अरूलाई। अनि त्यस पछाडि बिहान उठेर मैले चाहिँ के सोध्छु भने आज मैले दिनभरि के गर्नु छ र त्यहाँ मैले के गर्ने हो, त्यहाँ के गर्ने हो, आजको कथा भन्नु छ भने मैले आज के के कुरामा मैले आज फोकस गर्नुपर्छ भन्ने यी कुराहरूलाई चाहिँ म बिहान लिन्छु। अनि बेलुका चाहिँ म धन्यवाद दिन्छु कि प्रायः, चाहे त्यहाँ नेगेटिभ व्यक्ति नै किन नहोस्, उसलाई पनि म धन्यवाद दिन्छु कि उहाँले मलाई आज यो ज्ञान सिकाउनु भयो।